नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार कुनै समयमा अमेरिकी डलर 1 को खरिद दर नेपाली रुपैयाँ 113.92 र बिक्री दर नेपाली रुपैयाँ 114.72 थियो भने ए नम्बरमा सोधिएको छ नेपाली रुपैयाँ 68,590सँग कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउनुहोस्। र बी नम्बरमा सोधिएको छ नेपाली मुद्रामा 2% अवमूल्यन हुँदा अमेरिकी डलर 7,500सँग कति नेपाली रुपैयाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस्। र सी नम्बरमा सोधिएको छ यदि नेपाली मुद्रामा 2% अधिमूल्यन भएको भए अमेरिकी डलर 7,500सँग नेपाली रुपैयाँ साट्दा अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपैयाँ कम वा बढी हुन्छ पत्ता लगाउनुहोस्। सबैभन्दा पहिला हामीलाई प्रश्न नम्बर ए मा नेपाली रुपैयाँ 68,590सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेर सोधिएको छ। यसका लागि हामीलाई प्रश्नमा के के कुराहरू दिएका छन् सो लेखौँ। हामीलाई पहिला दिएको छ 1 डलरको खरिद दर जुन दिएको छ नेपाली रुपैयाँ 113.92 र 1 डलरको बिक्री दर पनि दिएको छ जुन छ नेपाली रुपैयाँ 114.72। अब साट्नुपर्ने रकम चाहिँ कति दिएको छ त? 68,590। यो रकम साट्दाखेरि चाहिँ कति अमेरिकी डलर पाइन्छ त्यो निकाल्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि यो नेपाली रुपैयाँ 68,590लाई चाहिँ हामी बिक्री दर 114.72ले चाहिँ भाग गर्छौँ र यो डलरमा जान्छ। ब्याङ्कले हामीसँग नेपाली रुपैयाँ लिएर हामीलाई डलर बिक्री गर्छ, त्यसैले ब्याङ्कले हामीलाई डलर बिक्री गर्ने भएकोले हामीले चाहिँ डलरको बिक्री दर लिन्छौँ यहाँ। र त्यो गर्दा हुन्छ हाम्रो यदि भाग गर्दाखेरि आउँछ 597.89 डलर, अर्थात् नेपाली रुपैयाँ 68,590सँग अमेरिकी डलर 597.89 साट्न सकिन्छ, जुन चाहिँ हाम्रो प्रश्न नम्बर ए को उत्तर भयो। अब प्रश्न नम्बर बी मा हामीलाई नेपाली मुद्रामा 2%ले अवमूल्यन हुँदा अमेरिकी डलर 7,500सँग कति नेपाली रुपैयाँ साट्न सकिन्छ भनेर सोधिएको छ। यसका लागि हामीले पहिले अवमूल्यन पछिको डलरको विनिमय दर पत्ता लगाउँछौँ। यसमा चाहिँ खरिद दर कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले यहाँ 1 डलरको खरिद दर हामीलाई पहिले नै दिएको छ जुन छ नेपाली रुपैयाँ 113.92 र अवमूल्यनको दर दिएको छ 2%। अब अवमूल्यन पछाडिको नयाँ दर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले अवमूल्यन पछिको खरिद दर त्यो हुन्छ पहिलेको खरिद दर जति छ त्यसमा 2% जोड्नु पर्ने हुन्छ। यो नेपाली रुपैयाँ 113.92 को 2% यसमा जोडिन्छ, प्लस नेपाली रुपैयाँ 113.92 को 2% भनेको इन्टु 2 अपन 100 हुन्छ र यो आउँछ हाम्रो 113.92 प्लस NRS 2.2784 र यो दुईटा जोड्दा आउँछ 116.1984। त्यसैले अब अवमूल्यन पछाडिको खरिद दर 1 डलर बराबर NRS 116.1984 भयो। अब साट्नुपर्ने डलर भनेको अमेरिकी डलर 7500 हो, जुन चाहिँ यो नयाँ विनिमय दर अनुसार साट्नुपर्ने हुन्छ, जुन छ 116.1984। यसले हामी 7500लाई गुणन गर्दाखेरि चाहिँ साट्दाखेरि कति नेपाली रुपैयाँ आउँछ त्यो निकाल्न सक्छौँ र यो दुईटा गुणन गर्दा आउँछ 8,71,488। त्यसैले 7500 अमेरिकी डलरसँग अवमूल्यन पश्चात नेपाली रुपैयाँ 8,71,488 साट्न सकिन्छ। अब प्रश्न नम्बर सीमा यदि नेपाली मुद्रामा 2% अधिमूल्यन भएको भए अमेरिकी डलर 7500सँग नेपाली रुपैयाँ साट्दा अवमूल्यन हुँदाको भन्दा कति रुपैयाँ कम वा बढी हुन्छ पत्ता लगाउनुहोस् भनिएको छ। हामीले अवमूल्यन हुँदा कति नेपाली रुपैयाँ साट्न सक्छौँ त्यो त निकालिसक्यौँ। अब चाहिँ नेपाली मुद्रामा अधिमूल्यन हुँदा नयाँ विनिमय दर कति हुन्छ त्यो निकालौँ र त्यसपश्चात 7500 अमेरिकी डलर साट्दा कति नेपाली रुपैयाँ पाइन्छ त्यो निकाल्न सकिन्छ। र यहाँ हामीलाई पहिला दिएको छ 1 डलरको खरिद दर चाहिँ नेपाली रुपैयाँ 113.92 छ र अधिमूल्यनको दर चाहिँ 2% छ। अब अधिमूल्यन पछाडिको खरिद दर निकालौँ। अधिमूल्यन पछिको खरिद दर 1 डलरका लागि जसरी हामीले अवमूल्यन हुँदा जोडेका थियौँ, अब अधिमूल्यन हुँदा चाहिँ हामी पहिलेको दरमा घटाउँछौँ। पहिलेको प्रति 1 डलर बराबर नेपाली रुपैयाँ 113.92 थियो, त्यसमा चाहिँ अब नेपाली रुपैयाँ 113.92 को 2% घटाउनु पर्ने हुन्छ र यो गर्दा हुन्छ 92 माइनस NRS 113.92 into 2 का मुनि 100 र यो आउँछ 92 र यो भनेको यसको 2% भनेको चाहिँ नेपाली रुपैयाँ 2.2784 हुन्छ र योबाट यो घटाउँदा आउँछ नेपाली रुपैयाँ 111.6416। त्यसैले अधिमूल्यन पछिको 1 डलरको खरिद दर बराबर नेपाली रुपैयाँ 111.6416 निकाल्यौँ हामीले। अब अमेरिकी डलर 7500 साट्दाखेरि चाहिँ ब्याङ्कमा गएर यही अधिमूल्यन पछाडिको दरमा साट्छौँ। त्यसैले अमेरिकी डलर 7500 बराबर चाहिँ यही नयाँ दर अनुसार कति नेपाली रुपैयाँ हुन्छ त यो दुईटा हामी गुणन गरेर निकाल्छौँ। नयाँ विनिमय दर अनुसार 1 डलरको खरिद दर चाहिँ नेपाली रुपैयाँ 111.6416 छ, त्यसलाई चाहिँ हामी 7500ले गुणन गर्छौँ र यसरी अधिमूल्यन पश्चातको दर अनुसार अमेरिकी डलर 7500 साट्दाखेरि नेपाली रुपैयाँ 8,37,312 प्राप्त हुने रहेछ। र यहाँ हामीले देख्यौँ अधिमूल्यन पछाडि डलर साट्दा प्राप्त हुने नेपाली रकम अवमूल्यन हुँदा प्राप्त हुने रकम भन्दा कम छ र कतिले कम छ त्यो निकालौँ। त्यसैले अवमूल्यन पछि साट्दा प्राप्त हुने रकमबाट चाहिँ अधिमूल्यन पछि साट्दा प्राप्त हुने रकम घटाउँ। र यो दुवै केसमा चाहिँ हामीले 7500 अमेरिकी डलर साटेको हो। र अवमूल्यन पछि 7500 अमेरिकी डलर साट्दाखेरि चाहिँ नेपाली रुपैयाँ 8,71,488 प्राप्त भएको हामीले माथि निकालेका छौँ। र सोबाट चाहिँ अधिमूल्यन पछि 7500 डलर साट्दाखेरि चाहिँ नेपाली रुपैयाँ मात्रै 8,37,312 प्राप्त हुन्छ भनेर निकाल्यौँ। अब योबाट यो घटाउँदाखेरि आउँछ नेपाली रुपैयाँ 34,176। त्यसैले अधिमूल्यन पछि अमेरिकी डलर 7500 साट्दा प्राप्त हुने नेपाली रुपैयाँ अवमूल्यन हुँदा भन्दा रु 34,176ले कम हुन्छ, जुन हाम्रो प्रश्न नम्बर सी को उत्तर हो।